Requested to grace the occasion today.
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकबिन्दु, यस समय हामी उपस्थित रहेको कोर्टयार्डमा र कोर्टयार्डमा वर्षेनी जुन केक मिक्सिङको जुन उत्सव रहेको छ, यो उत्सव फेरि एकपल्ट यहाँ जारी रहेको छ। आउनुहोस्, यहाँका केही दृश्य जानकारी हामी हजुर समक्ष ल्याउने प्रयास गर्नेछौँ। यहाँ हेर्न सक्नुहुँदैछ, यहाँ जुन केक मिक्सिङको जुन कार्यक्रम रहेको छ, उक्त कार्यक्रममा यहाँ उहाँहरूद्वारा जुन कार्यक्रममा सुरुवात गरिसकेका छन् र उक्त कार्यक्रमलाई लिएर नै हामी यहाँका सम्पूर्ण दृश्य अनि जानकारी नै हजुर समक्ष पुर्याउने प्रयास गर्नेछौँ। र यहाँ जुन केक सेरेमनी कार्यक्रम जुन रहेको छ, यस कार्यक्रम अन्तर्गत उहाँहरूको वर्षेनी जुन कार्य रहेको छ, यस कार्यालयलाई नै उहाँहरूद्वारा जुन प्रकारले यहाँको केक मिक्सिङ जुन कार्यक्रममा यहाँ हामी आइपुगेको छौँ। र साथै कोर्टयार्ड जुन रहेको छ, कोर्टयार्ड बाई मेरिट सिलगढीमा वार्षिक केक मिक्सिङ सेरेमनी जुन रहेको छ, कार्यक्रम रहेको छ, उहाँहरूले त्योहारको सुरुवातको दौरमा यो प्रिय परम्परा जुन यहाँका अतिथिद्वय लगायत यहाँका कर्मचारी अनि होटलका एउटा जुन भान्से टिम रहेको छ, यो टिमलाई साथ लिएर एउटा राम्रो कार्यक्रमको आयोजन गरिएको छ, जसमा यो उत्सवका स्वाद अनि सामूहिकताको भावनाले परिपूर्ण यस समारोहका आयोजन पुल साइडमा गरिरहेको छ। पुल साइड लनमा गरिएको यस कार्यक्रममा अतिथिवर्गको उपस्थिति रहेको छ र यहाँनिर यो जुन अतिथिहरू यहाँ छुट्टी मनाउनका निम्ति यहाँ आउन सक्नेछ र सम्पूर्ण तयारीका साथ उहाँहरूको यहाँ उपस्थिति हुनेछ। र यहाँको जुन दृश्य रहेको छ, हामी कोर्टयार्डको यो अद्भुत जुन क्षण रहेको छ, यसलाई हामी हजुर समक्ष ल्याइरहेको छ। र यहाँ उहाँहरूद्वारा जुन पुल साइड जुन यहाँ कोर्टयार्ड बाई मेरिटको पुल साइडमा यहाँ सिलगढीको यस प्राङ्गणमा उहाँहरूले यस उत्सवलाई पालन गरिरहेका छन्। यस उत्सवमा मानिसहरूको सहभागिता रहेको छ भने यहाँनिर व्यापक यहाँनिर मानिसहरूको उपस्थिति रहेको छ। साथै यो जुन परम्परागत होटल जुन रहेको छ प्रतियोगिताका साथ यहाँ अतिथिद्वय यहाँ यस त्योहारमा उमङ्ग अनि उत्साहका साथ यसमा यहाँ उहाँहरूको उपस्थिति हुनेछ। र यो जुन दृश्य रहेको छ हामी हजुर समक्ष ल्याइरहेको छ। र यो जुन केक मिक्सिङ समारोहमा कोर्टयार्ड बाई मेरियट सिलगढीको यस जुन कार्यक्रम रहेको छ, यो खास एउटा आयोजन गरेको छ र उनको यहाँ टोली प्रत्येक वर्ष नै यो एउटा उधर यो यादगार क्षण रहेको छ। हेर्न सक्नुहुँदैछ यो जुन प्रकारले उहाँहरूको उपस्थिति साथै जुन प्रकारले यहाँ कार्यक्रम रहेको छ, उक्त कार्यक्रमको सुरुवात लिएर नै हामी यहाँ उपस्थित रहेको छु। र यो उपस्थिति यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरूद्वारा गरिएको यस जुन शुभ उद्घाटनलाई लिएर हामी यहाँ उपस्थित रहेको छु। र दर्शकवृन्द, यहाँको जुन कार्यक्रम रहेको छ, उक्त कार्यक्रम विषयमा हामी जान्नेछौँ यहाँका अतिथिद्वयसँग र साथै उहाँहरूसँग बात गर्दै यस विषयमा हामी उहाँहरूको जुन यो कार्यक्रम रहेको छ यसमा के कस्ता रहेको जानकारीहरू हजुर समक्ष पुर्याउने प्रयास गर्नेछौँ। र यस समय जुन कार्यक्रम चलिरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ उत्सवको आनन्द लिनका निम्ति हजुरहरू पनि यहाँ आउन सक्नुहुनेछ। र यहाँनिर जुन प्रकारले यो जुन क्षण रहेको छ, यो एउटा यादगार क्षण बनेका छ।
Joining any reindeer games. Then one foggy Christmas Eve, Santa came to say. Then one foggy Christmas Eve, Santa came to say, Rudolph, with your nose so bright, won't you guide my sleigh tonight? Then how
दर्शकवृन्द, यहाँ जुन कार्यक्रम रहेको छ, यहाँ मधुर सङ्गीतका साथ यहाँ कार्यक्रमको सुरुवात रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन प्रकारले उहाँले केक मिक्सिङ कार्यक्रममा यहाँ उहाँहरूको उपस्थित रहेको छ भने यो जुन केक मिक्सिङ कार्यक्रममा यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर व्यापक उहाँहरूले साजो सज्जाका साथ यहाँ उपस्थिति दर्शाएका छन्। र यो जुन र यहाँ धेरै नै अतिथिद्वयको उपस्थित रहेको छ र उहाँहरूसँग हामी जान्ने प्रयास गर्नेछौँ आजको यस कार्यक्रममा उहाँहरूको जुन हामी यहाँ जान्नेछौँ यहाँको जुन कार्यक्रम विषय उहाँहरूको के कस्ता भनाइरहेको छ, यस विषयमा उहाँहरूसँग हामी जान्ने प्रयास गर्नेछौँ। र यो आउनुहोस्, यहाँका जुन विषयमा उहाँहरूसँग हामी जान्ने प्रयास गर्नेछौँ जुन प्रकारले उहाँहरूको यहाँ अतिथिद्वयको उपस्थित रहेको छ र साथै छ यस उपस्थितिलाई लिएर उहाँहरूसँग हामी बात गर्नेछौँ। यहाँ अतिथिद्वयको उपस्थितिमा उहाँहरूको के कस्ता भनाइरहेको छ, यस विषयमा उहाँहरूसँग नै हामी जान्ने प्रयास गर्नेछौँ।
Enjoy your champagne. We request you all to please enjoy your high tea as well.
Participate in this occasion. But yes, thankful to them as well who could not make it today. And we really, I mean, want to thank everyone who been part of this celebration to start this festive season, which starts with cake mixing and upcoming New Year and Christmas. The entire time is going to be quite festive for us. So we had a great, great celebration, enjoying with everyone who celebrated here together, and the happiness is at the fullest. So thank you so much, everyone being part of this great occasion with us, great celebration with us. Enjoy yourself in advance. Merry Christmas and New Year to everyone. We'll keep on meeting and enjoying together for the upcoming festivals.
Sir, ये जो ये वर्ष जो सब प्रत्येक साल में जिस प्रकार से आप लोग ये केक मिक्सिङ जो सेरेमनी मना रहे हैं, क्या कहेंगे इसको?
See, the cake mixing ceremony eventually जब start हुआ, the purpose of this, this is actually a harvesting season. जब लोग अपनी फसल harvest करते हैं and they feel that they are getting something with them, and now they have the time to celebrate that after a lot of hard work what they have put in in last couple of months and years. So that is how the tradition started, and we start this cake mixing, then the entire mixture will be fermented for a month or 45 days, and then we make a plum cake out of it, which is very, very special for everyone with a different fragrance and different taste, which is absolutely different from a normal cake. So it is an indication of the start of the festivity with us, festival coming up. So, I mean, we thank you people for coming and giving a green signal for the festive season and participating in this event, being part of it. It is a great occasion to be part of.
इतने सारे अतिथियों और लोगों से क्या संदेश देना चाहेंगे जिस तरह से आज की जो ये केक मिक्सिङ सेरेमनी जो यहाँ पे की गई है, इसको लेकर क्या?
They all have been part of the good times of this hotel, hard times of this hotel, and they always encouraged us to do better and better every day, to enhance and improve our services, deliver better services, product, and we have been taking their suggestion and improving ourselves. So we have seen success along with all those people who've been associated with us, who've been esteemed guests for this hotel, and we cannot imagine the success of this hotel without them. So they are very important for us, and we want to convey our heartfelt thanks to everyone who've been part of this occasion and who could not make it for today. So every guest of the hotel, we are really thankful for the business we do with them and the support we get from them.
बहुत बहुत धन्यवाद।
Thank you. Thank you so much.
दर्शकवृन्द, जुन प्रकारले यहाँको कार्यक्रम रहेको थियो, उक्त कार्यक्रमलाई लिएर नै हामी यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छौँ। र यो जुन अहिलेको जुन कार्यक्रम रहेको छ, यस कार्यक्रमलाई लिएर यहाँका जुन अतिथि रहेको छ उहाँहरूसँग के भनाइरहेको छ उहाँहरूसँग हामी जान्नेछौँ। र साथै यहाँ जुन प्रकारले उहाँहरूको यो केक मिक्सिङ सेरेमनीमा उहाँहरूको के कस्ता कार्यक्रम रहेको छ, यो जुन वर्षेनी कार्यक्रम हुने गर्छ र यसमा उहाँहरूको जुन भनाइ के रहेको छ यस विषयमा हामी जान्नेछौँ। यहाँनिर विशेष गरी यहाँ हसिबुर रहमान रहेको छ, एक्जिक्युटिभ चिफ रहेको छ कोर्टयार्डको, र उहाँले के भन्नुहुन्छ, क्या कहना चाहेंगे?
Actually, cake mixing celebration is the celebration of family. Okay, so it is originated in Europe in 19th century. तो ये धीरे धीरे पूरा वर्ल्ड में इसको स्प्रेड हुआ। अभी यहाँ जो फैमिली का सेलिब्रेशन है, the you all are our family. So we invited and we all together and we are mixing the cake ceremony today. So यहाँ जो ड्राई फ्रूट है, not only dry fruit, dry fruit के साथ लॉट्स ऑफ स्पाइसेस ऑल्सो यहाँ है, स्पाइसेस एंड ड्राई फ्रूट, और इसके साथ लॉट्स ऑफ वाइन्स है। तो वाइन्स के साथ ये हम लोग इसको ये किया, मतलब मिक्सिङ किया है। इसको more than 1 month we will keep in a air tight container. इसके बाद रख दिया जाएगा। एक महीना बाद हम इसको खोलेंगे और यहाँ से हम बहुत सारा केक बनाएंगे। तो जो केक में जैसे डंडी केक है, हाँ, पाम केक है, येलो लॉग है, बहुत सारा 5-6 वैरायटी हम बनाएंगे जो ये अवेलेबल मिलेगा आपको 25 दिसंबर से पहले से ही। हमारा बेक हाउस है, बेक हाउस में ये सब अवेलेबल मिलेगा।
तो आज के इस केक मिक्सिंग सेरेमनी में ये जो आपने बनाया ये केक कब बनेगी और कब मार्केट में आ सकती है और लोगों को ये कब तक उपलब्ध होगी?
After 1 month it will be available. मतलब आज 22 तारीख है तो हम 22 तारीख से ये बनाना शुरू करेगा, 23-24 से सभी मिल।
क्यों एक महीना क्यों लग रहा था ये मिक्सिङ जो है एक महीने के अंतराल में क्यों आएगी मार्केट में?
ये एक्चुअली इसको एक्चुअली एक महीना नहीं, अब 2 महीना रखे तो और अच्छा है। जितना प्रिजर्व होगा तो उतना इसका टेस्ट एनहेंस होगा।
बहुत बहुत धन्यवाद। लोगों को क्या मैसेज देंगे?
मैं सबको बोलेंगे जो आप लोग हमारा जो क्रिसमस का केक है ट्राई करिए। It will be available before Christmas in our bake house. हाँ, तो बहुत तरीके का मिलेगा, तो आप लोग प्लीज़ ट्राई करिए।
हसीबुल जी, एक बात और पूछना भूल गया, यहाँ पे जो आने वाले महीने में जो है क्रिसमस है और क्रिसमस में जो है केक की जो है डिमांड होती है, तो इसको किस तरह देखेंगे आप? ये जो आपने जो केक बोला कि अगले महीने तैयारी होगी, तो इसको किस तरह देखेंगे आप?
इसको मतलब हम बहुत सारा वैरायटी बना रहे हैं और ये हमारा बेक हाउस जो है, बेक हाउस में हम लोग डिस्प्ले करेगा और एज पर ऑर्डर गेस्ट का तो बनेगा। ये छोड़ के हमारा क्रिसमस में हमारा सेलिब्रेसन भी है, हमारा पास क्रिसमस ब्रांच होगा, हाँ, सिलीगुड़ी किचन में तो क्रिसमस ब्रांच भी है। तो एक सेलिब्रेसन का जो सीजन है तो ये चलता रहेगा।
बहुत बहुत धन्यवाद आपको। दर्शकवृन्द, हामीले यहाँ जुन चिफ यहाँ एक्जिक्युटिभ रहेको छ, जुन कुक रहेको छ, उहाँसँग हामी बात गर्दै यो जुन मिक्सिङ केक रहेको केकको जुन कार्यक्रम रहेको छ यसमा उपस्थित रहेको थियो। आउनुहोस्, यहाँका अतिथिद्वयसँग पनि बात गरिरहेको छ र यहाँ यस क्षणमा नै यहाँ हेर्न सक्नुहुन्छ सेल्फी लिने एउटा चलन जुन रहेको छ, यस पललाई उहाँले यादगार बनाउनेछन् र साथै उहाँहरूको जुन उपस्थितिलाई लिएर नै हामी बात गर्नेछौँ। यहाँको जुन अतिथि रहेको छ उहाँले के भन्नुहुन्छ यस विषयमा हामी बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ।
उधर चलिए।
सबसे पहले तो खबर समय नेपाली चैनल में आपको स्वागत है। खबर समय की टीम यहाँ पे जिस तरह से इस सेरेमनी को यहाँ पे कवर कर रही है, क्या कहना चाहेंगे?
जी, यहाँ 5 साल से मैरियट होटल में इन लोग केक मिक्सिंग सेरेमनी करते हैं। केक मिक्सिंग सेरेमनी इन लोग में एक बहुत महत्वपूर्ण दिन होता है। इस दिन से इन लोग क्रिसमस के सेलिब्रेशन, जो इनका प्लम केक और अलग अलग तरह के केक्स बनते हैं, उसका आज से इजाज होगा, आज से ये बनाना शुरू करेंगे। तो इसलिए उन्होंने एक ये उत्सव सेलिब्रेसन यहाँ रखा है, जैसे सांता क्लॉस है, क्रिसमस के गाने हैं। तो यहाँ मैं हमेशा आती हूँ, बच्चों के साथ आती हूँ केक मिक्सिंग सेरेमनी में, बच्चों को बहुत मज़ा आता है।
और अब जो आज जितने इन्होंने यहाँ पे आप देखिए काजू, पिस्ता, किशमिश, जितने सारे मसाले, अब वो सब अपने केक्स में डाल के अब क्रिसमस के केक्स बनाना चालू करेंगे।
तो क्या कहना चाहेंगे जिस तरह से उन्होंने आज जो सभी सालों में जो आने वाले सालों में भी इस तरह के जो है यहाँ पे जो केक बना रहे हैं और जो आने वाले दिन में जो है क्रिसमस है और क्रिसमस में उनका यहाँ पे केक का जो मांग है ये पूरा करने जा रहे हैं, क्या कहेंगे?
जी, हमारी मुख्यमंत्री बोलती हैं धर्म जार जार उत्सव शोबार, और बंगाल इसका बहुत बड़ा प्रतीक है। आज जैसे क्रिसमस के लिए हम सब आए हैं और क्रिसमस में हम सभी के घरों में प्लम केक तो आता ही आता है, सब बच्चे खाते हैं, एक दूसरे को हम गिफ्ट भी देते हैं। तो हम सभी को बोलेंगे आज ठंड आ गई है, हवा में पता चल रहा है क्रिसमस आने वाला है, तो सभी को बड़े दिन की बहुत बहुत शुभकामनाएं।
बहुत बहुत धन्यवाद। दर्शकवृन्द, हामी बात गरिरहेको थियौँ 41 नम्बर वार्डका वार्ड पार्षद यहाँ शिविका मित्तल, साथै यहाँ अझै पनि यहाँको जुन बोल दीजिए आज का इस कार्यक्रम विषय में क्या कहना चाहेंगे?
ये हर साल होता है इधर और इसी स्केल में हर साल हम देख रहे हैं कि हम और बड़े स्केल में कर पाए। एंड this is something जो होटल इंडस्ट्री और हर होटल के लिए बहुत ज़्यादा इम्पोर्टेंट है, क्योंकि यही शुरुआत है आने वाले क्रिसमस और बाकी सब फेस्टिवल्स के लिए।
उत्सव में बर्थडे हुआ, मैरिज एनिवर्सरी हुआ, बहुत सारे उत्सव है जिसमें केक की आवश्यकता पड़ती है और आने वाले महीने में भी तो यहाँ पे क्रिसमस है।
हाँ, हाँ जी, तो ये क्रिसमस केक का ही स्पेशल ओकेशन है। इस जो भी अभी हुआ उससे ही 30 दिन में अब क्रिसमस केक बनेगा हमारे यहाँ, जो प्लम केक होगा, एंड वही आगे जाके रेडी है क्रिसमस के लिए। जी,
तो लोगों से क्या कहना चाहेंगे?
जिसने भी आया, जो भी आया इधर, thank you so much for coming and next year फिर होगा। जो इस बार नहीं आ पाए, please next year please join us.
बहुत बहुत धन्यवाद आपको। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ मधुरो यहाँ गानाका साथ यहाँनिर हेर्न सक्नुहुन्छ जुन प्रकारले यहाँ अतिथिद्वयको उपस्थिति रहेको छ। अतिथिद्वयद्वारा जुन प्रकारले यो कार्यक्रममा आफ्नो उपस्थिति दिएका छन् र यहाँनिर उहाँले केक मिक्सिङको कार्यक्रममा जुन प्रकारले उहाँले भाग लिएका छन्, यी सम्पूर्ण दृश्य अनि जानकारी नै हामी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियौँ र यहाँका सम्पूर्ण दृश्य हजुर समक्ष ल्याउने थियौँ। यहाँ जुन प्रकारले यो केक मिक्सिङ सेरेमनीमा जुन प्रकारले उहाँले मसला यहाँ बनाइरहेका छन्, जुन मिक्स गरिरहेका छन्, यो आउने दिनमा उहाँले जुन प्रकारले केक बनाउने छन्, यो जुन मसला रहेको छ यो मसलालाई पास राख्ने भनी उहाँले बताइरहेका छन् र पास राख्दै उहाँले अर्को महिनाको ठिक 22 तारिकदेखि यो केक बनाउनेछन् र केक बनाएर उहाँले मार्केटमा ल्याउनेछ। र आउनुहोस्, यहाँ केही युवाहरू रहेको छ, उहाँहरूसँग बात गर्नेछौँ। बात गर्दै यस विषयमा उहाँको के भनाइरहेको छ। क्या कहना चाहेंगे जिस तरह से आज केक मिक्सिङ सेरेमनी में आप लोगों की भी यहाँ उपस्थिति रही और जिस तरह से आज जो उत्सव के दौरान मिलने वाली केक अब कोर्टयार्ड में भी बनेगी, क्या कहेंगे,
बहुत अच्छा लग रहा है। I want to thank Courtyard for inviting us. बहुत ही ज़्यादा अच्छा लग रहा है जो प्री क्रिसमस यहाँ पे सेलिब्रेट हो रहा है केक मिक्सिंग के द्वारा। It is very lovely. मुझे बहुत आके बहुत अच्छा लग रहा है। बस, thank you.
क्या कहेंगे आप?
I would like to say that it's a really good initiative to create such pretty evening like pre-Christmas, and I'm really glad that they invite me, and yeah, thank you so much. Thank you.
दर्शकवृन्द, यहाँको यो जुन सुखद क्षण रहेको छ, जुन यो सेरेमनीको जुन कार्यक्रममा उहाँले जुन प्रकारले यहाँ सेल्फी लिइरहेका थिए, यो एउटा उहाँले यादगार क्षण बनाइरहेका छन् र यस यादगार क्षणलाई लिएर नै उहाँले जुन प्रकारले यहाँ यस क्षणलाई नै उहाँले आफ्नो क्यामेरामा कैद पनि गरिरहेका छन्। धेरै अतिथि रहेको छ र यहाँनिर बाहिरबाट विदेशबाट पनि यहाँनिर अतिथि रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ उहाँले सजाएका सम्पूर्ण जुन सेरेमनी रहेको छ, आज एउटा उत्सवको रूपमा उहाँले यहाँनिर यो केक सेरेमनीलाई यहाँ पालन गरिरहेका छन् र यो जुन दृश्य रहेको छ कोर्टयार्डको दृश्य रहेको छ। कोर्टयार्डका यहाँ जुन प्रकारले अतिथिद्वयको उपस्थित रहेको थियो र यी सम्पूर्ण दृश्य अनि जानकारीहरू हामी खबर समयको माध्यमले हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको छौँ र यहाँ आएर हजुरहरूले यस जुन कोर्टयार्डमा बनिने केकको आनन्द पनि लिन सक्नुहुनेछ र यहाँको जुन केक रहेको छ यस केक को जुन उहाँहरूले जुन प्रकारले केक मिक्सिङ सेरेमनी आज मनाएका छन्, वर्षैभरि उहाँले यस केक मिक्सिङको सेरेमनी जुन कार्यक्रम गर्ने गर्छन् र उत्सव होस् वा यहाँ कसैको जन्मदिन अथवा सालगिरह, यसमा केकको खाँचो पर्ने गर्छ र यस केकलाई लिएर नै उहाँले अब यस जुन क्रिसमसको ठिक समयमा नै उहाँले केक बनाइरहेका छन् र यो केक यहाँ पाउनेछ। र यी सम्पूर्ण दृश्य अनि जानकारीहरू हजुर समक्ष ल्याइरहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी र फेरि हजुर समक्ष उपस्थित हुनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।